विराट हेल्थ केयर इन्डस्ट्रिजले विश्व महिनावारी स्वच्छता दिवसको अवसर पारेर इन्टरसिटी कविता वाचन प्रतियोगिता आयोजना गरेको छ।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality.
मोरङको टङ्की चुनारीमा रहेको विराट हेल्थ केयर इन्डस्ट्रिजले मंगलबार विराट टिचिङको सभा हलमा आयोजना गरेको इन्टरसिटी कविता वाचन प्रतियोगितामा धरान, इटरी र विराटका निजी तथा सामुदायिक विद्यालयहरूले सहभागिता जनाएका थिए। कविता वाचन प्रतियोगितामा 9 विद्यालयका 30 जना छात्रा छात्राहरूले सहभागिता जनाएको विराट हेल्थ केयर इन्डस्ट्रिजकी ब्रान्ड म्यानेजर दीक्षा थापाले जानकारी दिनुभयो।
व्हाइट मुन सेनिटरी प्याडको चाहिँ सामान बिकाउनु एउटा ठाउँमा छ, तर त्यो बाहेक चाहिँ मान्छेहरूलाई एजुकेट गराउने रिगार्डिङ मेन्स्ट्रुएसन, पिरियड, महिनावारी के हो र यो किन नर्मलाइज गर्नुपर्छ भन्ने कुरा हो। त्यही कारणले गर्दा हामी हरेक वर्ष चाहिँ यो प्रोग्राम गरेको कारण चाहिँ जनचेतना नै जगाउनलाई हो। वर्ष चाहिँ हामीले इन्टरसिटी कम्पिटिसन गर्न पायौँ अनि हाम्रो विराटनगर, इटहरी र धरान भनेर तिनवटा सिटिज हामीले छुट्याएको थियौँ र त्यहाँबाट फर्स्टमा हाम्रो दुईवटा राउन्ड अगाडि भइसकेको थियो। त्यसमा चाहिँ 70 जना जति विद्यार्थीले सबमिट गर्नुभएको थियो। त्यसबाट फाइनलमा आज आउनुभएको चाहिँ 30 जना मात्रै हो।
कविता वाचन प्रतियोगिताको उपाधि विराटनगरमा रहेको सेन्ट मेरिज स्कुलकी कक्षा 8मा अध्ययनरत आरसी पोखरेलले हात पारिन्। 29 जना विद्यार्थीहरूलाई पछि पार्दै आरसीले कविता प्रतियोगिताको उपाधि जितेकी हुन्। उनले उपाधिसँगै नगद 15,000 रुपैयाँको साथमा white moon sanitary pad, क्युरा हेल्थको र 2PM चाउचाउको तर्फबाट विभिन्न गिफ्ट ह्याम्परहरू जितेकी छन्। त्यसैगरी प्रतियोगिताको द्वितीय इटरी स्थित विश्व आदर्श स्कुलकी साइमा कार्की र तृतीय विश्व आदर्श विद्यालयकै अदिति भट्टराई भएकी छन्। उनीहरूले क्रमश 9,000 र 6,000को साथमा गिफ्ट ह्याम्परहरू पाएका थिए। प्रतियोगिताको निर्णायकहरूमा विराट टिचिङ अस्पतालका vice chairman Denis Karki, Virat health care industries brand manager Diksha Thapa, Shashikala Tiwari Khadka लगायत रहेका थिए। विजेताहरूलाई विराट मेडिकल कलेज टिचिङ हस्पिटलका सञ्चालक ज्ञानेन्द्रमान सिंह कार्की लगायत अन्य निर्णायकहरूले प्रदान गरेका थिए।